हामीलाई लखेटे जस्तो सजिलो छैन केपी ओलीलाई लखेट्न, हामीलाई लखेटे जस्तो सजिलो छैन रमेश लेखकलाई गर्न। हिजो आरजु देउबा भ्रष्ट हो, दलाल हो, मानव तस्कर हुन् भनेर त हिजो नेपाली जनताको माझमा जगजाहेर छ नि होइन? तर अदालतले पक्रिने आदेशसम्म पनि यिनीहरूलाई टेडेन, छुन दिएन नि त। मिचेको छ, काहीँ छ रेकर्ड छ, काहीँ प्रुफ छ। उहाँले हल्लाको भरमा, विदेशीले पढाएको भरमा बोल्नु भएको हो भन्ने कुरा प्रमाणित हुन्छ, प्रष्ट हुन्छ।
हो नि सर, अब पछिल्लो समय अस्तिदेखि त्यो जब सीमा विवाद जसरी प्रधानमन्त्रीले बालेनले रोसमबाट आएर त्यो कुराहरू उठाइराख्दाखेरि त्योभन्दा पछि एक हप्ताका लागि सदन अवरुद्ध पनि भयो। अब 25 गतेबाट फेरि सदन सञ्चालन हुँदैछ। अब के गर्ला यो अब प्रधानमन्त्री बालेन शाहले?
त्यहाँ प्रतिकार हुन्छ। त्यहाँ प्रतिपक्ष दलले तपाईँको बालेन शाहले माफी नमाग्दासम्म, बालेन शाहले गल्ती नस्वीकार्दासम्म सदन चल्दैन। त्यहाँ सडकमा पनि त्यसको प्रतिकार हुन्छ, सदनमा पनि त्यसको प्रतिकार हुन्छ, सदन चल्दैन।
यदि उहाँले साँच्चीकै नेपालले भारतको भूमि मिचेको प्रमाणहरू देखाइदियो भने
प्रमाण ल्याउनु भयो भने फिर्ता गर्ने, फिर्ता गर्न भयो नि त। छिमेकी मित्र राष्ट्रहरूसँग किन चाहिँ सम्बन्ध बिगार्ने? अथवा हामीसँगै छ त जमिन यार, किन छिमेकीको 2, 4, 8, 10 किलोमिटर चाहियो हामीलाई? चाहिँदैन। के हुने हो त्यसले? त्यो चाहिँदैन हामीलाई। विदेशीको एक मुठी माटो पनि चाहिँदैन, हामी हाम्रो माटो पनि दिँदैनौँ भनेर हामीले पटक पटक भनिरहेछौँ नि। यदि नेपालले मिचेको हो भने उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँहरूको गृहमन्त्री हुनुहुन्छ होइन, सरकार उहाँको छ होइन, प्रमाणित गरौँ न त, दिए भइहाल्यो नि। हामी त भारत जस्तो दादागिरी गरेर पेलेर सेना खटाएर त्यो जोगाउने पक्षमा त छैनौँ। भारतको सीमा नेपालले मिचेको छ भने नेपालले फिर्ता गर्नुपर्छ। यदि होइन भने उहाँले राष्ट्रघाती काम गर्ने, संसदको रोस्टमा गएर बोल्ने, उहाँहरूले माफी माग्नुपर्छ। उहाँहरूले नेपाली जनताको माझमा उहाँले गल्ती स्वीकार्नुपर्छ। होइन भने सडक र सदनबाट त्यो कुराको प्रतिकार हुन्छ।
अब कतिपयले त यसलाई बालेन शाहले साहसी निर्णय गर्यो, साँच्चीकै कसैले पनि खुलाउन नसकेको कुरा, योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले भन्न नसकेको कुराहरू रोस्टमबाट बोले भन्ने कुराहरू उठाउनु भएको
देशका विरुद्ध बोल्नु साहसी हो? इतिहासमा देशका विरुद्ध बोल्नु साहसी हो? उहाँ त्यो सम्भव छैन, त्यो होइन। कसरी चाहिँ तपाईँहरू गलत कुरा नगर्नुहोस् न, तपाईँहरू देशका विरुद्ध बोल्नु साहसिक हो?
होइन, तपाईँहरू जस्तै जेन्जीहरू सडकमा आएर भन्नुभएको छ कतिपयले
त्यसो भए त देशै जिम्मा दिनुहोस् न यार। त्यसो भए त तपाईँहरू देशै जिम्मा दिनुहोस्, मिडिया लागेर, तपाईँको सरकार लागेर यो नेपाल पहिला भारतबाट छुटेर ल्याएको हो, अहिले दिनुहोस्, तपाईँ बुझाउनुहोस्, बहादुरिता सम्झिनुहोस्, राष्ट्रवादी सम्झिनुहोस्। तर नेपाली जनताले त्यो कुरा स्वीकार्ने पक्षमा छैन, त्यो कुरा कोहीले पनि स्वीकार्दैन यार। उहाँहरूले नै हिजो भन्नुभएको हो, त्यहाँ त्यहाँ टुटु धेरै भयो, पिएसओ नदिने, बन्द गर्ने।
अब बन्द गर्ने भन्नुभएको थियो,
सरकारमा पुगेपछि त चाहिँदो रहेछ नि, पदमा पुगेपछि त चाहिँदो रहेछ नि उहाँहरूलाई। अहिले बल्ल फिल भयो, उहाँहरूको बोलीको ठेगान छैन, बोलीको ठेगान छैन। उहाँहरू लाज लाग्दैन, लाज मान्नु पर्दैन। के खाएर बोलेको? अब तपाईँ आफै भन्नुहोस्, के खाएर बोलेको? होसमै थिएर बोल्या, होसमै भएर बोल्या हो भने त लाज मान्नु पर्ने हो, पिएसओ नलानु पर्ने हो। हामीले भनेका थियौँ पिएसओ नलाने, तपाईँहरू पिएसओ नलानुहोस्, तपाईँहरू गाडी नलानुहोस्, सरकारी सेवा सुविधा हामीले भनेका थियौँ।
उहाँले नै भन्नुभएको थियो।
उहाँहरूले भन्नुभएको, उहाँहरू नै सरकारमा पुग्नुभयो, उहाँहरूले नै चाहिएको छ भनेपछि उहाँहरू भन्नुहोस्, उहाँहरू कहाँबाट परिचालित हो, उहाँहरू के खाएर काम गरिराख्नु भएको छ। अब अन्तिम कुरा यति हो कि सिंहदरबारभित्र पनि मापसे चेक गर्ने एउटा मेसिन राख्नुपर्छ। यी गजाडीहरूलाई, यी ट्यापेहरूलाई सिंहदरबारभित्र पनि अब मापसे चेक गर्ने एउटा मेसिन राख्नुहोस्, मापसे चेक गर्ने एउटा मेसिन राख्नुहोस्।
भनेपछि त्यहाँ मापसे गरेर जान्छन्।
प्रत्येक दिन यिनको रिपोर्ट पोजिटिभ आएन भने हामीलाई भन्नुहोला।
तपाईँले अघिदेखि भन्नुभयो परिचालित, परिचालित कहाँबाट परिचालित हुन सक्छन् भने क्या तपाईँहरूले निरन्तर आरोप लगाइराख्नु भएको छ।
उनीहरूले लगाएका जकेट कहाँबाट थिए? हिजो सिंहदरबार जलाउँदा उनीहरूले लगाएका जकेट कहाँ थिए? कहाँबाट ल्याएका थिए उनीहरूले? हिजो सिंहदरबार जलाउँदा वाउ भनेर फोटो खिच्नेहरूले कहाँबाट फन्डिङ ल्याएका थिए? विदेशीको दक्षिणा थापेर यो देशमा डढेलो लगाउने अनि हामीलाई सोध्ने? सोध्नुहोस् न उहाँहरूलाई कहाँबाट हो परिचालित तपाईँहरूले भनेर। सुदन गुरुले हामीलाई हिरासतमा गएर सोध्नु भएन कहाँबाट परिचालित हो भनेर। जो युवाहरूसँग भित्र खाजा खाने पैसा छैन, हामी परिचालित हुने। अनि विदेशीको अरबौँ, हिजो एउटा ठमेलमा डिजे बजाउनेहरूको सम्पत्ति 5-7 वर्षमा अरबौँ हुँदाखेरि चाहिँ के गरे? व्यापार गरेछ, के गरेछ? व्यवसाय गरेछ, लगानी छ उहाँहरूको कहीँ? देखाउनुहोस्। त्यसो भए कहाँबाट आयो 10-15 वर्षमै अरबौँ सम्पत्ति? 190 तोला सुन कहाँबाट आयो? अनि हामीलाई परिचालित भन्ने सोध्नुहोस् न तपाईँहरू, उहाँहरूलाई कहाँबाट परिचालित तपाईँहरू भनेर।
अब तपाईँले केपी शर्मा ओलीलाई सडकमा घिसार्छौँ पनि भन्नुभयो, घिसार्नुपर्छ पनि भन्नुभयो, मानव अधिकारको प्रतिवेदन अनुसार उहाँलाई सुन्नु न, उहाँलाई कारबाही हुनुपर्छ भन्नुभयो।
घिसार्यौँ नि होइन? भदौ 23 गते 24 गते कसले घिसार्या?
तर केपी शर्मा ओलीले अस्ति एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, दम छ भने छोएर देखाऊ।
त्यो त सरकारले छोएर देखाउनु पर्यो नि त। फेक हो यो देशको न्यायालय, फेक हो यो देशको पुलिस प्रशासन, फेक हो।
अन्तिम सत्य कसैलाई थाहा हुँदैन।
अनि को?
तपाईँलाई त्यो सत्य हो कि होइन भनेर सोधिरहेको छु।
अनि के हो? टिओबीहरू मात्रै सत्य हुन्?
सत्य तपाईँलाई भ्रम रहेछ, तपाईँलाई भ्रम रहेछ।
टिओबीहरू मात्रै सत्य हुन्? यो देशमा डढेलो लगाउनेहरू मात्रै सत्य हुन् भन्न खोज्नु भयो हो?
मिडिया अन्तिम सत्य होइन, मिडिया अन्तिम सत्य होइन,
होइन भने सुन्नुहोस्, हामीलाई मिडियाप्रति भरम छैन। मिडियामा आएको कुरा जस्तो भरम हुँदैन।
मिडिया सत्यको नजिक पुग्ने मात्र कोसिस गर्छ।
सुन्नुहोस्, कसैले गर्छन् होला त्यो पित पत्रकारिता, कसैले गर्छन् होला, सबैले गर्दैन। सुन्नुहोस्, पुलिस प्रशासनले स्वीकारेको देख्नु भएन? सुदन गुरुङ हिरासत कक्षमा छिर्नु भएको भन्ने कुरा पुलिसले स्वीकारेको छैन?
तपाईँका साथीहरूको नाम तपाईँले त दिनुभयो नि,
स्वीकारेको छ नि त। साथीहरूले त उहाँहरूले त त्यो त हामीसँग हिरासतभित्र रहेका व्यक्तिहरूलाई त केही भिडियो केही खिच्न सक्ने अनुमति हुँदैन नि त। निकाल्नु पर्यो नि। सिसी क्यामेरा के का लागि राख्या उहाँहरूले? सिसी क्यामेरा निकाल्नु पर्यो, देखाइदिनु पर्यो नि त। सत्य हो कि असत्य हो भने त उहाँहरू देखाउन सक्नुहुन्छ। यदि हामीहरू गलत भयो भने त हामीलाई कारबाही गरे भइहाल्यो नि, हामीलाई घिसारे भइहाल्यो नि।
भनेको तपाईँका साथीहरूलाई थर्काउन सुदन गुरुङ कस्टडी पुगेका थिए।
उहाँले कस्टडीमा गएर थर्काउनु भयो, भारतका विरुद्ध तिमीहरू बोल्यौ भने तिमीहरूलाई आजीवन कारावासको व्यवस्था हुन्छ भनेर भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, नेपालको भूमि भारतले मात्रै होइन, भारतले भन्दा 2/3 भूमि नेपालले मिच्या छ भन्नुभएको छ उहाँहरूले, भन्नुभएको छ सुदन गुरुङले।
भन्नुहोस् त, सुदन गुरुङले कि
त्यो सिसिटिभी फुटेज निकालौँ न, के का लागि राख्या त्यो सिसिटिभी?
कस्टडीमा
झुटो बोल्या भए हामीलाई कारबाही होला नि त। त्यसो भए यो देशमा न्यायालय छ, यो देशमा पुलिस प्रशासन छ, यो देशमा सबै कुरा छ नि होइन? टिओबीहरू मात्रै अन्तिम सत्य त होइनन् होला, हो नि? हो, त्यो भएर उहाँहरूले हामीलाई थर्काउनु भएको, उहाँहरूले झुक्क्याउनु भएको, उहाँहरूले हिरासत भयो त गएर धम्क्याउनु भएको, उहाँहरूले यो यिनीहरूलाई जेल हाल, यिनीहरूलाई खाना पानी केही नदेऊ भनेर 2 दिनसम्म हाम्रा साथीहरूलाई त थुन्नु भयो नि त उहाँहरूले।
भोकै पनि राख्नु भयो हो?
पानी पनि दिनु भएन, पानी पनि दिनु भएन।
त्यो
त्यहाँका अरू साथीहरूले 100-100 रुपियाँ उठाएर, त्यहाँका अरू हिरासतमा परेका साथीहरूले 100-100 रुपियाँ उठाएर उहाँहरूलाई चाउचाउ खानुभयो 2 दिनसम्म।
पानीको व्यवस्था गरियो।
अनि यो देश कसको? नेपाली जनताले कर तिर्या होइन? हिरासतमा जाने बित्तिकै सबै देशद्रोही अपराधी फटा हुने हो।
तर हिजोको दिनमा त तपाईँहरूकै नेतृत्वकर्ता हो सुदन गुरुङ, जेन्जीकै लिडर हो।
कसले भने यो कुरा? कसले भने? उहाँ टिओबीको हो, हाम्रो होइन।
तपाईँहरूको जेन्जीका होइन त?
होइनन् उहाँहरू, टिओबीका हुन् उहाँहरू।
तपाईँहरू जेन्जी कति फ्याँक क्या, तपाईँहरू धेरै हुनुहुन्छ क्या।
जेएनजी हजुर, हाम्रो जेएनजीहरू कति छन् अहिले सडकमा? जेएनजीहरू कति छन्?
कुन चाहिँ असली जेन्जी हो भन्न चिन्नै गाह्रो भयो के।
सबै असली जेएनजी हो। सुन्नुहोस्, कोही हिजो केही सत्ताको लोभमा, केही पदको लोभमा सरकारमा गए, कोही अहिले पनि राष्ट्रको मामलामा, नेपाली गरिब जनताको मामलामा, सुकुम्बासीको मामलामा, घाइतेको मामलामा, शहीद परिवारको मामलामा जो अहिले सडकमा छन् तिनीहरू नै असली जेएनजी हुन्। असली जेएनजी यी, नक्कली जेएनजी यी भनेर काहीँ पनि लेखेको छैन, आधिकारिक छैन। त्यो त तपाईँहरूले छुट्याउनु पर्ला नि त। को च्याफे सरकारमा गएर को च्याखे चापिरहेछन्, को बार्गेनिङ गरिरहेछन्, को निरन्तर 11-12 चोटि देशको मामलामा बोल्दा, सत्यको पक्षमा बोल्दा को हजारौँ पटक गिरफ्तार भए, तपाईँहरूले छुट्याउनु पर्ला नि त। हामीले भन्ने हो, हामीले अहिले हामी असली जेएनजी हो भन्दा त यिनीहरू एमालेबाट परिचालित हुन्, माओवादीबाट परिचालित हुन् भन्छन् होइन। हिजोका दिनमा अहिले असली जेएनजी हुँ भन्ने, जेएनजीका लिडर हुँ भन्नेहरू सिंहदरबारभित्र सुशीला कार्कीसँग डिल गर्दै थिए। केपी ओलीलाई घिसार्नुपर्छ, रमेश लेखकलाई घिसार्नुपर्छ, 76 जनाका हत्यारालाई घिसार्नुपर्छ भनेर निरन्तर सडकमा भन्ने को? अनि अहिले हामी माओवादीका, एमालेका, काङ्ग्रेसका परिचालित भयौँ, अनि उनीहरू चाहिँ असली राष्ट्रवादी भए, यो कुरा स्वीकार्य हुन्छ?
तर तपाईँहरूलाई कुनै पनि पार्टीले टिकट दिएन क्या, सबैले दिइराख्दाखेरि किन पत्याएन?
टिकट सुन्नुहोस्, अहिले पनि यहाँ छ, अहिले पनि कुलमानको रासपाको हजुर आइदिनु पर्यो भन्ने यहाँ छ। हामीलाई अवसर चाहिएको होइन।
रासपाले तपाईँलाई हजुर गरे हो
सुन्नुहोस्, हाम्रा आफ्नै व्यापार व्यवसाय छन्, हामीले मजाले गरी खान सक्ने अवस्था यो देशमा हामीले आफ्नो परिवारको लागि, हाम्रो लागि हामीले आफै सिर्जना गरेका छौँ। हामीलाई सस्तो लोकप्रियताको आधारमा अरूको पिठ्यौँ चढेर कसैको समानुपातिक लिस्टमा हामीलाई जानु छैन, चाहिँदैन, त्यो हामी मान्दैनौँ।
भनेको समानुपातिक लिस्टमा चाहिँ कसले बोलाएको थियो?
चाहिँदैन, त्यो हामीलाई चाहिँदैन। गयो नि, गएनन् हिजो असली जेन्जी भन्नेहरू गएनन्।
अफर चाहिँ आयो होइन? तपाईँको कुरा गरौँ, तपाईँलाई पनि अफर आयो
अफर आयो होला, फोन आयो होला।
होला होइन? स्पष्ट भन्नु न,
सुन्नुहोस्, हामी त्यो मान्दैनौँ, स्वीकार्य हुँदैन, हामीलाई चाहिएको छैन।
यतिको कुरा हो।
सुन्नुहोस्, डढेलो लगाउनेहरूसँग सहकार्य गरेर हामी सरकारमा जानु छैन। हामी सडकमै भएर पनि यो देशको सीमा रक्षाको विषयमा, यो देशका सुकुम्बासी पीडितको विषयमा, यो देशका भ्रष्ट र दलालहरूको विषयमा हामी सडकमा बोल्छौँ। हामीलाई कसैको समानुपातिक चाहिँदैन भनेर हामी त्यागेर च्यातेर हामी आएका हौँ, बाहिर आएका हौँ।
भनेको रासोपाले भन्नुभयो कि कुलमानको पार्टीले त्यसो भन्नु?
सबैले दिएको हो, हामीलाई कसले दिएन? प्रमाण चाहियो भने लिनुहोस्, होइन भने सुन्नुहोस्, हामी कसैको समानुपातिक हामीलाई चाहिँदैन, हामीलाई अवसर चाहिएको होइन, देश बन्नुपर्छ, हामी बन्न हामी आएको होइन भनेर हामी अहिले पनि निरन्तर रूपमा सडकमा छौँ।
तपाईँको व्यवसाय छ भन्नुभयो, तपाईँको सम्पत्ति पनि सुदन गुरुङको बराबरीमा हो आजको दिनमा?
किन देखाउनु पर्यो यहाँ? किन डढेलो लगाउन?
भोलि फेरि तपाईँ पनि सङ्घीय सांसद बन्नु होला भोलि
डढेलो लगाउन फेरि किन डढेलो लगाउन? त्यो त त्यतिखेर छानबिन गरे भइहाल्यो नि, छानबिन गर्नु न त्यतिखेर। अनि अहिले मेरो यहाँ यति रेस्टुरेन्ट छन्, यहाँ यति व्यापार छन्, यहाँ यति भाटभटी छन् भने के अझ यो टिओबीका नाइकेहरूलाई प्रुफ दिएर के आगो लगाउनलाई दिने हो? यहाँ आउनुहोस्, रिट हाल्नुहोस्, निवेदन हाल्नुहोस्, यिनीहरूको सम्पत्ति छान्नु त्यहाँ गर्ला नि त पुलिसले।
भनेको तपाईँ
अनि मिडियामा दिएर टिओबीलाई के हिजोको भाटभटेनी जलाए जस्तो अहिले गर्नुपर्ने हो? त्यो आवश्यक छैन।
अहिले भन्न चाहनुहुन्न।
त्यो विषयमा हामी बोल्न चाहँदैनौँ।
अस्ति मात्रै सुदन गुरुङ पनि क्लिन चिट पाउनुभयो सम्पत्ति शुद्धिकरणमा, तपाईँलाई के लाग्छ?
के खोया बिर्के के को सुन्नुहोस्, बाउ चोर छोरो प्रहरी भएपछि के हुन्छ? अनि छोरा चोर्ने, सुन्नुहोस्, छोरा भ्रष्टाचार गर्ने, अनि उनकै बाउहरू लगेर छानबिन समिति यसो नाम
अब फेरि उहाँ गृहमन्त्री बन्ने होला नि।
अब 2 महिना शुभकामना फोटो केही नखिच्ने अरे सुदन गुरुङ फेरि अब।
बनाउने, क्लिन चिट गर्ने, के खोया बिर्के केही हुँदैन। त्यो सत्य हो, असली सत्य हुन् तिनीहरू, असली साँच्चीकै तिनीहरू चाहिँ दुधले नुहाएका हुन् भने त प्रतिपक्षका सांसद अरू बाहिरका पार्टीका मान्छे ल्याएर छानबिन समिति बनाए भइहाल्यो नि। किन डराएको? केले रोकेको? अनि आफ्नै पार्टीभित्रका दुई चारजना यसो मूर्तिहरू लगेर यो गर भने गर, यो काट भने काट भन्नेहरूलाई चाहिँ छानबिन समितिको नेतृत्व दिएर अनि हामीले क्लिन चिट पायौँ भन्दैमा त्यो नेपाली जनताले पत्याउनेवाला छैनन्। त्यो उहिलेका जमानाको अहिले सकिसक्यो, त्यो मान्दैनन् नेपाली जनताले।
तर सुदन गुरुङ फेरि पनि गृहमन्त्री बन्ने खालको आशंका देखियो।
भए पनि केही फरक पर्दैन। उहाँको के बाँकी छ र?
उहाँले के भन्नुभएको छ भने अब गृहमन्त्री बनिसकेपछि 2 महिना फोटो पनि नखिच्ने, शुभकामना पनि नदिने।
सुन्नुहोस्, उहाँको के इज्जत छ, केही छ? उहाँको केही मान्यता छ? त्यो जेसुकै गरोस् न उहाँहरूले, इस्टर्नको राजनीति जति गरे पनि एक दिन सडकमा आउँछ। उहाँहरूले सुन्नुहोस्, उहाँहरूले हिजो हाम्रा माग मुद्दा अनुसार काम गरे भए आज केपी ओलीहरू, रमेश लेखकहरू कालो कोठरीमा हुन्थे। उहाँलाई त गर्नै छैन, नेपाली जनताको कामै गर्नु छैन, स्टन गर्नु छ उहाँहरूलाई। त्यही भएर त रातारात साला दलालहरू भ्रष्टहरूलाई ल्याउनु भयो। अब त गर्छ कि भनेको हस्पिटलको बेडमा लगेर उपचार गरेर किन राज्यको कोष खर्च गर्नु पर्यो, किन पेट्रोल खर्च गर्नु पर्यो? घरमै सुत्न दिए भइहाल्थ्यो नि। अनि आफ्नो हाइट बढाउन अरूलाई यसो दुई चार दिन, त्यही हो मागेको नेपाली जनताले, त्यही हो भदौ 23 र 24 गतेको आन्दोलन त्यसकै लागि हो। त्यो स्वीकार्य छैन, त्यो स्टन हो। तपाईँ 5 वर्ष तपाईँहरू हामीलाई चुप लाग्नुहोस् भन्नुहुन्छ भने चुप लाग्छौँ। तपाईँ 5 वर्ष उनीहरूलाई चलाउन दिनुहोस्, आधा देश होइन देशका अधिकांश भूभाग विदेशको नाममा भएनन् भने, हजारौँ तिब्बतीन शरणार्थीहरूलाई यो देशमा नागरिकता वितरण गरेन भने, त्यही नागरिकता वितरण गर्ने ठाउँमा यिनीहरू विनोद चौधरीभन्दा धनी भएनन् भने मलाई भन्नुहोस्। ल 5 वर्ष देश बेच्न दिनु भने दिनुहोस्।
अब हिजो जसरी सभामुख डिपी अर्यालको नेपालगञ्जमा त्यो सवारी देख्नुभयो तपाईँले, योभन्दा अगाडिका अहिलेकै पूर्व गृहमन्त्री सुदन गुरुङले नै भन्नुभएको थियो अब ट्याट्या र टुटु बन्द।
यो विषयमा मैले भनिसकेँ सर, गलत कुरा नगर्नुहोस् न तपाईँहरू। राष्ट्रका विरुद्धमा बोल्नु बहादुरी हो, साहसिक हो। त्यसो भए त देशै बुझाए भइहाल्यो नि, उहाँ साहसिक हो, बहादुर हो। भोलि नेपाललाई भारततिर गाभ्यो भने उहाँ भारतको पनि प्रधानमन्त्री हुने होला, विदेशीले बनाइदिने होला, गरे भइहाल्यो नि त त्यसो भए त। यदि होइन भने त्यो कुरा स्वीकार्य हुँदैन, मान्य हुँदैन, त्यसको प्रतिकार हुन्छ होइन।
जेनजीहरूलाई
उहाँको दादागिरी अहिले यस्तो छ यो देशमा, उहाँका टोले गुन्डाहरूको दादागिरी यस्तो छ, उहाँका शैली यस्तो छ।
ए भनेपछि राजसभाको दादागिरी।
सुन्नुहोस्, उहाँहरू अहिले यसरी नेपाली जनताका विरुद्ध, नेपालका विरुद्ध, यो देशका विरुद्ध, यो राष्ट्रको अस्तित्व जोगाउनको लागि सडकमा खटेका युवाहरूका विरुद्ध उहाँहरू यसरी षड्यन्त्र गर्दै हुनुहुन्छ। उहाँको दादागिरी यस्तो छ कि हिजो नालापानीको युद्ध, कालापानीको युद्ध उहाँहरूले अङ्ग्रेजहरूसँग लडेर यो नेपाल एकीकरण गरे जस्तो पुरै थर्काउनुहुन्छ। बाटोमा हिँड्दा थर्काएको छ, क्याफेमा बस्दै भेटे थर्काएको छ, हुँदा हुँदा उहाँहरूले प्रहरीको घेराभित्र घेरा तोडेर पनि उहाँहरूले हाम्रा साथीहरूलाई थर्काउनु भएको छ। तर म प्रष्ट रूपमा भन्न चाहन्छु, उहाँहरूले हिजो यो देशमा डढेलो लगाउनु बाहेक एक इन्च पनि उहाँहरूको यो देश बनाउनुमा योगदान छैन, उहाँहरूको भूमिका छैन।
अब तपाईँहरूले विगत लामो समयदेखि मानव अधिकार आयोगको प्रतिवेदन भन्दै सडकमा कराउनुहुन्थ्यो होइन त? अब प्रतिवेदन सार्वजनिक भयो, अब के गर्नुहुन्छ भने तपाईँहरू जसरी योभन्दा अगाडि तपाईँहरू आरोप लगाउनुहुन्थ्यो के प्रधानमन्त्रीको नेतृत्वमा देश चलेको भनेर, तर मानवाधिकार आयोगको प्रतिवेदनमा त्यो स्पष्ट भएन
सार्वजनिक गऱ्यौँ नि होइन, यिनीहरूका मुकुण्ड निकाल्यौँ नि होइन, सार्वजनिक कसले गर्नु? उहाँहरू त सुन्नुहोस्, उहाँहरू त डिसमिस गर्न लाग्नु भएको थियो। उहाँहरू डिसमिस मानव अधिकार आयोगको रिपोर्ट सुन्नुहोस् तपाईँ, मानव अधिकार आयोगको रिपोर्ट उहाँहरू मिलेमतमा डिसमिस गर्दै हुनुहुन्थ्यो। हामीले गरेको होइन, हामीले बाहिर निकालेको होइन, उहाँहरूको मुकुण्ड नेपाली जनतामा ल्याएको होइन। उहाँहरूले अब गर्नु पर्यो नि, छानबिन गर्नु पर्यो नि, गरेन भने हामी फेरि सडकमा आउँछौँ। त्यो कुरा जसरी पनि उहाँले छानबिन समिति बनाएर जस्ताको त्यस्तै मानव अधिकार आयोगको प्रतिवेदन कस्तो आएको छ उहाँले त्यही अनुसार उहाँले त्यसलाई कार्यान्वयन गर्नुपर्छ, होइन भने फेरि विद्रोह हुन्छ।
होइन।
सुदन गुरुङले कस्टडीमा गएर जेन्जीहरूलाई थर्काएको कुरा सत्य हो कि असत्य हो भन्ने यति बेला
तपाईँहरू
सुन्नुहोस्, हामी कहिले पनि झुटो बोल्दैनौँ।
दुईटा धार रूपमा अडियन्स छन् के?
प्रहरीले स्वीकार्नुभयो होइन, प्रहरी तपाईँ न्युज पढ्नुहुन्छ कि हुन्न? तपाईँहरू के हो खास अध्ययन गर्नुहुन्न कि हुन्न?
समाचार न्युज अन्तिम सत्य होइन,
के हो खास? अनि के हो त्यसो भए? के हो त? के हो तपाईँहरू त्यसो भए फेक हो?
सत्यको नजिक मात्र हो न्युज, सत्यको नजिक हो।
तपाईँ फेक हो?
हामी अन्तिम सत्य होइन, हामी अन्तिम सत्य होइन, सत्यको नजिक हो।
तपाईँहरू फेक हो? होइन भने सुन्नुहोस्, प्रशासन हामीले छुनुपर्ने दिन त छोइसक्यौँ, 36 वर्षदेखि राज गर्नेहरूलाई लखेटिसक्यौँ। अब त्यो सरकारको दुई तिहाईको सरकारको छुने काम हो, दुई तिहाईको सरकारले गरोस् न त। थाहा छ उहाँको सहजीकरणको लागि हामी के भइरहेछ भनेर बुझ्नको लागि आओ।
जसरी अहिले पछिल्लो समय अस्ति मात्र रासोपा सभापति रवि लामिछाने भारत भ्रमणपछि नेपालमा आउनुभयो होइन? नेपालमा एक थरीले त के भन्यो भने अब ग्रेटर नेपाल नै फिर्ता लिएर आए के अरे रविले भन्ने खालकाहरू कुराहरू उठे। अब यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ उहाँको भारत भ्रमणलाई?
यो विषयमा उहाँ जसरी मिडियामा पहिला पत्रकारिता गर्दाखेरि उहाँ जसरी चाहिँ प्रस्तुत हुनुभएको थियो, पदमा पुगेपछि उहाँले त्यो काम गर्न सक्नु भएन होइन। उहाँ भारत भ्रमणमा जानुभयो, तर उहाँले काहीँ पनि सीमा समस्याको बारेमा उहाँले कुरो निकालेको देखिँदैन होइन। उहाँहरूलाई मलाई लाग्छ उहाँहरू पनि अब लगभग लगभग पहिलाको काङ्ग्रेस एमाले माओवादीको चरित्रभन्दा फरक देखिँदैन होइन। होइन भने त यत्रो देशमा यत्रो देशव्यापी रूपमा यत्रो समस्याहरू आइरहेको छ होइन। नेपाली जनताले के हो त यो आधिकारिक के हो, तपाईँहरूले के गर्नुहुन्छ यो विषयमा भन्दै गर्दा उहाँ मौन हुनुहुन्छ। उहाँले केही पनि काम गर्न सक्नुहुन्न, केही पनि गर्न पनि गर्नुहुन्न। त्यो हुँदा हुँदै उहाँकै दुई तिहाईको सरकारको प्रधानमन्त्रीले रोस्टममा गएर भनिसक्नुभयो त भारतले मात्रै नेपालको सिमाना मिचेको होइन, नेपालले पनि भारतको सिमाना मिचेको छ भनिसकेपछि उहाँ मौन बस्नुभयो नि होइन। त्यसपछि प्रश्न हुन्छ उनीहरू सब विदेशी दलाल हो, उनीहरूबाट ग्रेटर नेपाल होइन, एउटा सीमामा एउटा पिल्लर सरेको पिल्लर पनि उहाँहरूले किन सार्नुभयो तपाईँहरूले भन्न सक्ने अवस्था छैन। संसदको रोस्टमबाट उभिएर भन्नु भनेको सानो कुरा हो, राष्ट्रको विरुद्धमा बोल्नु भनेको सानो कुरा हो।
रासोपामा त्यो देखिँदैन।
अनि उहाँबाट कसरी हुन्छ ग्रेटर नेपालको नक्सा सार्वजनिक कसरी हुन्छ, लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर उहाँहरू कसरी समन्वय गर्नुहुन्छ? उहाँबाट अब आश नगरे हुन्छ।
उहाँले त भन्नुभएको छ सीमा विवादलाई हामीले सुल्झाएर आएका छौँ, अब छिट्टै समाधान हुन्छ भन्नुभएको छ।
के सुल्झाउनु भयो त? खै त कहिले हुन्छ, कहिले हुन्छ? अर्को 5 वर्षपछि अर्को चुनाव जित्नलाई उहाँहरूले के एजेन्डा बनाएर राख्नु भयो हो? होइन भने त दुई तिहाईको सरकारलाई केले रोक्यो? नेपाली जनताले चौतर्फी विरोध गरिरहेछन्, चौतर्फी जवाफ मागिरहेछन्, उहाँहरूले भन्नु पर्दैन। उल्टै संसदको रोस्टममा बसेर भारतको सीमा नेपालले मिचेको छ भनेर अहिलेसम्म इभन कि भारतले पनि भनेको छैन नेपालले भारतको सीमा मिचेको छ भनेर। अनि उहाँहरू को नेपालको प्रधानमन्त्री हो कि उहाँहरू एउटा भारतको एउटा राज्यको सांसद हो? को उहाँहरू? उहाँहरू भारतका लागि काम गर्ने भए, उहाँहरू विदेशीको लागि काम गर्ने भए त गए भइहाल्यो नि नेपाली नागरिकता त्यागेर। कहाँ कहाँ जाने हो जानुहोस् तपाईँहरू। होइन भने नेपाली जनताले दुई तिहाई बहुमत दिएर तपाईँहरू प्रधानमन्त्री हुनुभएको हो, जेन्जीको रगतमा प्रधानमन्त्री हुनुभएको हो भने जेन्जीको पक्षमा काम गर्नुहोस्, नेपालको भूमिको पक्षमा काम गर्नुहोस्। विदेशीको बिरालो भनेर लिपुलेख लिम्पियाधुरा कालापानी ग्रेटर नेपाल त्यो सपनामा मात्रै हो, विपनामा हुँदैन, सम्भव छैन। रासोपा सरकारले गर्दैन, दुई तिहाईको सरकारले गर्दैन। तपाईँ ढुक्क हुनुहोस्।
यसरी तपाईँले विदेशी दलाल भनिराख्दा तपाईँले केपी ओलीको भाषणलाई पुष्टि गर्दै हुनुहुन्छ।
को हो त उहाँहरू? को हो उहाँहरू?
उहाँले पनि भन्नुभयो के फाल्गुन 21 को चुनावमा धाँधली भएको हो भन्ने कुरा भन्नुहुन्छ।
केपीहरू। हामी सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस्, सुन्नुहोस्, हामीले धाँधली भयो भनेका छैनौँ। उहाँहरूलाई नेपाली जनताले दुई तिहाईको बहुमत दिएको हो। तर यसको मतलब यो होइन कि उहाँहरूले राष्ट्रको विषयमा गलत कुरा गर्ने, संसदको रोस्टरमा गएर नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने, इभन कि भारतले पनि भनेको छैन। कहाँ पुरुम ल्याउनु पर्यो नि त, चिप्ले र गाँजाको तालमा बोलेको हो भनेर कि त स्वीकार्नु पर्यो, स्वीकार्नु पर्यो।
चिप्लो चिप्लियो भन्ने कुरा पनि आएको छ।
होइन भने त एउटा दुई तिहाईको शक्तिशाली प्रधानमन्त्रीले अनि जे पाए त्यही बोल्ने, चिप्लेको हो भने खै त उहाँहरूले माफी माग्नुभएको खै? त्यति मात्र होइन, उहाँहरूलाई विदेशीले यसरी पाठ पढाएको छ, यसरी घोटाएको छ, यसरी रटाएको छ। हुँदा हुँदा अस्ति हामीले त्रिपक्षीय लिपुलेख लिम्पियाधुरा कालापानी भारत र चीनको विषयमा हामीले वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठसँग सीमाको विषयमा जसरी हामीले सहकार्य गरेर छलफल गरेर हामीले परराष्ट्र मन्त्रीलाई हामीले एउटा कूटनीतिक नोट एउटा हामीले एउटा कन्क्लुजन पठाएका थियौँ। त्यहाँ पनि परराष्ट्र मन्त्रीले भन्नुभयो भारतको सीमा नेपालले पनि मिचेको छ, तपाईँ भारतले मिचेको छ मात्रै नभन्नुहोस् भनेर। त्यति मात्रै होइन, सुदन गुरुङ अस्ति हिरासतमा हाम्रा साथीहरूलाई जाँदा थर्काउँदा उहाँले पनि भन्नुभयो भारतको सीमा नेपालले पनि मिचेको छ भने उनीहरूले गरोस् न, के हेरेर बसेको? अब केपी ओलीलाई घिसार्ने, रमेश लेखकलाई घिसार्ने हाम्रो काम होइन, अब सरकारको काम हो। त्यो सरकारको दम हामी हेरिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
गर्मी लास्टै भयो यार।